है हजुर, अब आयो प्रसङ्ग ध्यान विधिको। मैले अहिलेसम्म चाहिँ वैराग्य विधि बताएँ हैन, अब चाहिँ ध्यान विधि, कसरी ध्यान गर्ने त, ध्यान पनि चाहिन्छ हैन, ध्यान गर्ने विधि के रहेछ अब यहाँ विवेक चूडामणिको अनुसारले म बताउँछु है त। फरक फरक तरिका हुन्छन्, यो विवेक चूडामणिमा कसरी बताएको रहेछ म बताउँछु। लक्ष्ये ब्रह्मणि मानसं दृढतरं संस्थाप्य बाह्येन्द्रियं स्वस्थाने विनिवेश्य निश्चलतनुश्चोपेक्ष देहस्थितिं ब्रह्मात्मैक्यमुपेत्य तन्मयतया चाखण्डवृत्त्या निशं ब्रह्मानन्दरसं पिबात्मनि मुदा शून्यै किमन्यैर्भ्रमैः। श्लोक सुन्दा आनन्द आएन हजुर? फेरि सुन्नुहोस् है, बुझे नि नबुझे नि है, यसबाटै बुझ्न त सरल गरी सजिलै छ यो। लक्ष्ये ब्रह्मणि मानसं दृढतरं संस्थाप्य बाह्येन्द्रियं स्वस्थाने विनिवेश्य निश्चलतनुश्चोपेक्ष देहस्थितिं ब्रह्मात्मैक्यमुपेत्य तन्मयतया चाखण्डवृत्त्या निशं ब्रह्मानन्दरसं पिबात्मनि मुदा शून्यै किमन्यैर्भ्रमैः। ल, यति पवित्र वाणी हेर्नुहोस्, भगवानको वाणी, शङ्कराचार्यको वाणी, भगवान शङ्कराचार्य लेख्नु भएको है यो विवेकचूडामणिको। ध्यान विधि 379 श्लोक पुगिसकेँ, 379 श्लोकसम्मको व्याख्या भइसक्यो। मेरो भिडियो हेर्दै पनि जानुहोला, अगाडि एक भागदेखिको छ, पहिलो भागदेखिको व्याख्या गरेकी छु। फुर्सदमा यो विवेक चूडामणिको मात्रै भिडियो हेर्दै जानुहोस् त, कति लाभ हुन्छ हजुर। अरबौँ सम्पत्ति थुप्रेको भन्दा पनि कोटी गुणा लाभ हुन्छ। पहिलोदेखि एक नम्बरदेखिको भिडियो हेर्दै जानुहोस् भिडियोमा है। त म अहिले लाइभमा छु, भिडियो पछि फेरि राख्छु यो भागको पनि, तर सुन्दै जानुहोस्। एक नम्बर भाग 1 भाग 2 भनेर राख्दै गएको छु, त्यो हेर्दै जानुहोस्, सुन्दै जानुहोस् फुर्सदमा है। अहिले फुर्सदमा हामीले आनन्दसँग रातभरि राति 2 घन्टा सुन्नुहोस् त, कति लाभ हुन्छ हजुर, कति ज्ञान हुन्छ, अनि वैराग्य कस्तो हुन्छ, अनि पो ज्ञान हुन्छ नि। बिहान नै उठ्नुहोस्, आफ्नो नित्य सन्ध्यावन्दन गर्नु, अनि यसै गरी लाइभमा आउँछु, लाइभमा जोडिनुहोस्। अनि यी भिडियोहरू फुर्सदमा चाहिँ घरमा अरू केही पनि नहेर्नुहोस् है, चित्त बिग्रिन्छ, विक्षेप हुन्छ, नाना ए चित्र विचित्र बाहिरको यो रमाइलो यो संसार दुनियाँ जात्रा यो हेर्न थाल्यो भने हाम्रो मन बिग्रिन्छ हजुर। अनि फेरि कति समय लगाएर साधना गरेर बनाएको मन फेरि महिनौ लाग्छ यो मनलाई फेरि ठिक ठाउँमा ल्याउनको लागि। त्यही भएर आफ्नो मनलाई विकार आउने कुराहरू कुनै कुरा पनि नसुन्ने, नहेर्ने, नभन्ने, नबोल्ने, नचाख्ने, नछुने है। सबभन्दा बडा महत्त्वपूर्ण कुराहरू यहाँ यही भने ध्यान गर्ने विधिमा म बताउँदैछु। लक्ष्ये ब्रह्मणि मानसं दृढतरं संस्थाप्य बाह्येन्द्रियं, चित्तको आफ्नो लक्ष्य ब्रह्ममा दृढपूर्वक थिर गरेर बाह्य इन्द्रियको आफ्नो आफ्नो गोलकबाट थिर गर। चित्तलाई ध्यान गर्ने विधि आयो है। यो ध्यान विधिमा के भन्यो, चित्तलाई आफ्नो लक्ष्य, हाम्रो चित्त छ हैन, यो चित्तलाई के गर्ने, लक्ष्य के हो, ब्रह्म भगवान। लक्ष्य ब्रह्ममा त्यो भगवानमा थिर गरेर बाह्य इन्द्रियलाई विषयबाट हटाउने। यी इन्द्रिय आँखाले मैले हेर्छु नि हैन, बजारमा ए नाना थरी बाहिरतिर, मेरो यो आँखाले बाहिरी कुरो केही पनि देख्नु भएन कि आँखाले। मैले हजुरहरू यहाँ प्रत्यक्ष आउनुभयो भने मेरो आँखाले नदेखोस्, मेरो चित्त जहाँ छ त्यो आँखा पनि त्यहीँ राखोस्, लागोस्, आँखा पनि त्यहीँभित्र लाग्नु पर्यो। हाम्रो चित्त मन दत्त चित्त भएर जहाँ लागेको छ आँखा पनि त्यहीँ रहेको हुन्छ। हजुर, मन जहाँ फसेको हुन्छ नि आँखा त्यहीँ गइरहेको हुन्छ। आँखाले त्यही सक्छ, कानले त्यही, अनि इन्द्रिय नाकले त्यही, चिप्लोले त्यही, छालाले त्यही। त्यही भएर चित्त चाहिँ आफ्नो लक्ष्यमा दृढतापूर्वक थिर गरेर यी बाह्य इन्द्रियहरूलाई विषयहरूबाट हटाएर आफ्नो आफ्नो गोलकमा, आफ्नो आफ्नो थानमा थिर गर्ने, ध्यान गर्ने। हेर्नुहोस् त, 1 घन्टा आफ्नो ब्रह्ममा यसरी स्थित भएर बस्नु कति आनन्द आउँछ हजुर। यो आनन्दको वर्णन यो वाणीले गर्न सक्दैन। आनन्द त परमात्माको स्वरूप हो। आनन्दले आनन्दको वर्णन कसरी गर्न सक्छ? यो आँखाले यही आँखालाई हेर्न सक्छ र आनन्द रूपले आनन्दको वर्णन गर्न सक्दैन, वाणी विश्राम हुन्छ। हामीले जब यसरी थिर गरेर ब्रह्मानन्दमा हामी डुब्न सक्यौँ भने बाहिरी संसार हरायो, सबै सक्यो, केही पनि रहेन। अनि यो जात्रा हामीलाई जात्रा र मात्रा त हो नि, अरू सबै त केही अर्थ छैन हजुर। हेर्नुहोस्, अनि शरीरलाई के गर्ने? निश्चल राख्ने, निश्चल है, थिर राख्ने। अनि उसको स्थिति, ब्रह्मको स्थिति ध्यान होइन, त्यो शरीरको स्थिति कुनै बाहिरी कुराको ध्यान नगर्ने, ब्रह्म र आत्माको एकता तन गरेर तन्मय भावले अखण्ड वृत्ति भावबाट अहर्निश भनेको रात दिन, रात दिन, रात दिन मनै मन आनन्दपूर्वक ब्रह्मरसको पान गर्ने। अनि यो अरू कुरा त के कुरा, हेर्नुहोस् कति मुख्य कुरो मैले यो सबभन्दा मुख्य कुरो बताइरहेको छु, हेर्नुहोस् त। अनात्म चिन्तनं त्यक्त्वा कस्मलं दुःख कारणं चिन्तयात्मानमानन्द रूपं यन्मुक्ति कारणम्। अनात्मा चिन्तनं त्यक्त्वा कस्मलं दुःख कारणं चिन्तयात्मानमात्मानं रूपं यन्मुक्ति कारणं। कति राम्रो हेर्नुहोस् त, दुःखको कारण हाम्रो सबै ल होइन, दुःखको कारण त हो नि, सबै संसार विषय दुःखको कारण हो। दुःखको कारण र मोहरूप अनात्म चिन्तनलाई छोड भने, दुःखको कारण र विषयमा मन जानु, मोहरूप अनात्म चिन्तन। अनात्म चिन्तन भनेको हामीलाई केही सामग्री मन पर्यो अनि मन त्यहीँ मात्रै बस्यो, त्यो नपाएसम्म यो मन यति तडपडिन्छ यति तडपिन्छ हजुर, यति हो कि होइन? महसुस गर्नुभएको छ कि छैन विषयमा मन गएको बेलामा? ल भन्नुहोस्, नजाने होइन, जान्छ मन, त्यो विषयमै लिप्त भइराखेको त्यो मन छ भने कति तडपिन्छ त्यो नपाएसम्म। हर कुरा जेसुकै होस्, खानेकुरा होस्, लाउने कुरा होस्, जुनसुकै पदार्थ होस्, जेसुकै होस्, कति तडपिन्छ व्यक्ति मान्छे। हेर्नुहोस्, देख्नु भएको छ त्यो बच्चो हुन्छ नि, सानो बच्चो बजारमा किरिङ मिरिङ ती राम्रा खेलौनाहरू देखेपछि मलाई त्यो चाहियो भनेर रुन्छ नि, रोएको हुन्छ उसलाई साँच्चै त्यो चित्त दुखिया छ त्यो नपाएर त्यो बच्चोलाई त्यो खेलौना, कार क्या प्लेन सेन ती बच्चाका मोटरसाइकलहरू सारा नाना या जति खेलौना त्यो नपाएर त्यो बच्चा जसरी रुन्छ नि, विषय पुरुष उसले चिन्तन गरेको कुरो प्राप्त गरेन भने त्यति नै तडपिन्छ, कति दुःखदायी होला हेर्नुहोस्। नपाएर अनि दुःखी हुन्छ, काम क्रोध लोभ मोह सारा अनि त्यसैभित्र आउँछ, विषय चिन्तनबाटै आउने हो। त्यही मोहरूप अनात्म चिन्तनलाई छोडिदेऊ, दुःखको कारण आनन्द स्वरूप आत्माको चिन्तन गर, जो साक्षात मुक्तिको कारण छ। हेर्नुहोस्, जो साक्षात के छ? मुक्तिको कारण छ। कति राम्रो कुरा हेर्नुहोस् त, यस्ता कुराहरू सधैँ बुझ्न पाए कति आनन्द हुन्छ हेर्नुहोस् त। ल है, म यस्ता कुराहरू म हर दिन लिएर आउँछु, जोडिन नछुट्नु होला। एष स्वयं ज्योतिरशेष साक्षी विज्ञानकोशे विलसत्यजस्रं लक्ष्यं विधायै नमः सदविलक्षण मखण्डवृत्त्यात्मतयानुभावयः। हेर्नुहोस् है, एष स्वयं ज्योतिरशेष साक्षी विज्ञानकोशे विलसत्यजस्रं लक्ष्यं विधायै नमः सदविलक्षणम् अखण्डवृत्त्यात्मतयानुभावयः। बुझ्नुभयो त? सुन्नुहोस् है यो श्लोक। यो जो स्वयं प्रकाश, यो जो स्वयं प्रकाश सबको साक्षी निरन्तर विज्ञानमय कोषमा विराजमान छ, समस्त अनित्य पदार्थबाट पृथक यो परमात्माको नै आफ्नो लक्ष्य बनाएर यसैको तैल धारावत अखण्ड वृत्तिबाट आत्मभावमा चिन्तन गर। लामो वाक्य छ, फेरि भन्छु है, बुझ्न गाह्रो हुन्छ। यो स्वयं प्रकाश सबको साक्षी निरन्तर विज्ञानमय कोषमा विराजमान छ, समस्त अनित्य पदार्थबाट पृथक। यो चाहिँ सबै हिन्दीमा छ है, मैले नेपालीमा बनाएर भनिरहेको छु, नबुझ्नु होला नबुझ्नु होला। पृथक यस परमात्माको नै आफ्नो लक्ष्य बनाएर यसैको तैल धारावत अखण्ड वृत्तिबाट आत्मभावबाट चिन्तन गर भने। यहाँ हेर्नुहोस्, अखण्ड वृत्ति से आत्मभाव से चिन्तन करो भने चाहिँ अखण्ड वृत्तिबाट आत्मभावमा चिन्तन गर भने। अनित्य पदार्थलाई के गर्नु पर्यो? अनित्य पदार्थबाट पृथक नित्य वस्तुलाई आफ्नो लक्ष्य बनाएर त्यसैको चिन्तन अखण्ड वृत्तिले आफू भावमा चिन्तन गर भने आत्मभावमा चिन्तन गर। यो त ध्यान विधि हो नि त होइन, ध्यान विधि हो यो विवेक चूडामणिको 181औं श्लोक हेर्नुहोस् है। एतमच्छिन्नया वृत्त्या प्रत्ययान्तरशून्यया उल्लेखयन् विजानीयात् स्वस्वरूपतया पुटम्। एतमिच्छन्नया वृत्त्या प्रत्ययान्तरशून्यया उल्लेखयन् विजानीयात् स्वस्वरूपतया पुटम्। अन्य प्रतीतिबाट रहित अखण्ड वृत्तिबाट एकीका चिन्तन गर्दै, एउटैको चिन्तन गर्दै रहेका योगी यसको स्पष्टतया आफ्नो स्वरूपलाई जान, आफ्नो स्वरूपलाई नचिनेसम्म जतिखेर पनि विवेक चूडामणिले भन्ने भनेको आफ्नो स्वरूपलाई चिन, विषय हटाऊ छोड, आफ्नो स्वरूपलाई चिन भन्न खोज्या सार कुरो यति हो। विषय चिन्तन छोड, आत्मस्वरूपको चिन्तन गर, यही हो। अत्रामत्तं दृढीकुर्वन्नहमादिषु सन्त्यजन् उदासीनतया तेषु तिष्ठेत् घटपटादिवत्। आत्रात्मत्तं दृढीकुर्वन्नहमादिषु सन्त्यजन् उदासीनतया तेषु तिष्ठेत् घटपटादिवत्। उदासीन हुनुपर्छ हजुर, चञ्चलता फुरुक्क मान्छे नै केमा रमाइरहेछ नै बुझ्न सकिरहेको छैन हजुर। म केमा रमाएको होला, अचम्म छ। हेर्नुहोस् है, उदासीन भएर रहनु भनेको छ। हेर्नुहोस् यहीँ यस प्रकार परमात्मामा नै आत्मभावको दृढ गरेर, परमात्मा नै के गर्ने, आत्मभावको दृढ गरेर अहङ्कार आदिमा आत्मबुद्धिलाई छोडिदिने। अहङ्कार आदिमा जुन आत्मबुद्धि छ त्यो आत्मबुद्धिलाई छोड्ने हेर्नुहोस् है। अनि छोडेर आफ्नो शरीरबाट भिन्न घटपट आदि वस्तुको समान उदासीन हुने, उदासीन, उदासीनवत आसीन भनेको छ नि गीताजीमा, उदासीनवत भएर रहने। कुनै पनि कुरामा ज्ञानी पुरुषहरू आत्मामा रमाइरहेका हुन्छन्, बाहिर आएर एउटा नर्तकी नाचिदिन्छ होइन, नाचिदिन्छ अप्सरा भनौँ न। साधुहरू जो जेसुकै होस् ध्यानमा मग्न हुन्छ, एउटा के जात्रा बाहिर देखाइदिन्छ होइन, मन ए गरेर नफसोस् क्या, आफ्नो आनन्दले सफा भनेर जस्तो आत्मचिन्तनमा ब्रह्म कति आनन्द हुन्छ हजुर। यो साधना गरेर हेर्नुहोस्, यो भनेको कुरा मानेर हेर्नुहोस्, म लेखेर दिन्छु ल, मलाई भेटेरै आएर भन्नुहोस् तपाईँले भनेको कुरो गलत रहेछ भन्नु होला। ल ल त्यो आनन्द पाएर तपाईँ बस्नुहोस्, मलाई भन्नु होला तपाईँले भनेको कुरो ठिक रहन्छ भन्नु होला, गाली गर्न सुन्छु बरु, भनेको चाहिँ मान्नु। यहाँ मैले भनेको कुरा के हुँदो रहेछ, जीवन उलट पलट भएर तपाईँले आफ्नै छोराले चिन्दैन, तपाईँलाई नातिले चिन्दैन, इष्टमित्रले चिन्दैनन्, छोडिदिन्छन्। किन मतलब किन गर्दैनन्? जब बैरागी भइसकेपछि उसको लागि चाहिने कुरो केही रहँदैन, धन सम्पत्ति बटुल्नु नि छैन। ए हामी भन्छ नि मान्छे केही नभए नि जीवनमा मैले मलामी कमाएँ भन्छन् के सानो। ए हजुर मलामी कमाए कि हाम्रो कोही नै मान्छेलाई कोही पनि छैन मेरो, ल वास्तवमा मेरो कोही नै छैन, छैन हजुर, कोही नै छैन, केही पनि छैन, छैन नि, मैले साँच्चै कुरो भने मेरो कोही पनि छैन र केही पनि छैन। ल यति आनन्द यसमा नभएको जति आनन्द, नभएको बेलाको जति आनन्द भएको बेलामा हुँदैन। यहाँ महसुस गर्नुहोस्। बन्धु बान्धव कुल कुटुम्ब ग्याउ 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 यहाँ घेरियो भने मलाई बस्नु सक्दिनँ, म सक्दिनँ। ल मलाई त कोही पनि चाहिँदैन हजुर, चाहिएको छैन। सत्सङ्ग गरेँ, भगवान्मा यस्तै मन लगाएँ होइन, भए पनि यसो कुरा मिल्ला जस्तो हुन्छ हजुर, नत्र चाहिँदैन, कोही नै चाहिँदैन। किन चाहियो त बोलाउने हो संसारमा, बोलाउ म आउँछु पस्केर राखिदिनु, धेरै बेर छैन।
संसारमा भुलाउने चिज भुलायो पापी मायाले भनेको छ। पापी मायाले जति भुलाउने केही होइन, न धन चाहिन्छ हामीलाई हजुर। यो खान कति चाहिन्छ र पेट होइन, हामीले जति कमाएका छौँ यो प्राणले जतिले बाँच्छ त्यति भए पुग्छ। वायु आहार गरेर बाँच्ने ऋषि छन्, 5 मात्रै आहार त 2 दिन 25 दिनसम्म नखाने मान्छेसम्म बाँचेको रेकर्ड छ। अन्न नखाएको मान्छे दुध मात्रै पिएर बाँच्ने पनि छन्, फल मात्रै पिएर बाँच्ने पनि छन्। के हामीसँग केही छैन होला त? ल यहाँ मेरो लाइभमा आउनु भएको छ, मोबाइल किन्न सक्ने मान्छे ल म अब अर्को कुरो त भन्दिनँ होइन, यो मोबाइल त केही नपरे भने 20,000 30,000 पऱ्यो होइन। अब त्यसमा मात्रै खर्च, म पैसा ब्यालेन्स हाल्नु पऱ्यो, नेट हाल्नु पऱ्यो, कति खर्च गरिरहेछौँ पैसाको। एक सानो सानो हिसाब हुन्छ हजुर ज्ञानीहरूको त। अनि यत्रो गर्न सक्ने मान्छे 15 दिन नखाइ हेर्नुहोस् त, नखाएर ल म अब एउटा साधना होइन, अहिले नवरात्र चलिरहेछ, गुप्त नवरात्र होइन, यो नवरात्रको समय हो। अहिले चारवटा नवरात्र हुन्छन्, अहिले यो नवरात्र चाहिँ गुप्त नवरात्र हो है। अब एउटा सङ्कल्प गर्ने, म अब आजबाट खान्न, वायु आहार गर्छु, जल आहार गर्छु, अथवा दुध आहार गर्छु, अथवा फल आहार गर्छु। अनि त्यही गर्ने साधना गर्नुपर्छ हजुर। यो ध्यान विधि हो नि त, ध्यान विधिको प्रसङ्ग बताइरहेको छु। हाम्रो शरीरलाई त ऐसा आराम होइन, घोट्ने हो, परिश्रम गर्ने हो। यसलाई त परिश्रम गरेर यो शरीर सघाउने हो। ऐसा आरामै सुख दिनको लागि ध्यान गर्ने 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 गर्ने, आहार नगर्ने, चिन्तन ब्रह्मको होस्, विषय त्याग होस्, ब्रह्मको चिन्तन गर्दै गर्दै शरीरलाई कष्ट हुने गरी चाहिँ दिनु हुँदैन, किनभने ब्रह्मचिन्तनमा असर गर्छ। सहज जति बेलासम्म हुन्छ सहज समाधि, सहज अवस्थामा चाहिँ हामीले हर समय यही ध्यान गर्ने है, साधना गर्ने। ल म यो 7 दिन 9 दिन होइन नवरात्र, म 9 दिन चाहिँ दुध मात्रै पिउँछु, सकुन्जेल दुध मात्रै पिएर छोड्ने, जति सकिन्छ। फेरि दुध पनि धेरै खायो भने नि असर गर्छ होइन, अहिले त ठिक्क मात्रामा यति यति समयमा यति दुध आहार गर्छु, यति जल आहार गर्छु, यति वायु आहार गर्छु। यसरी आफूले शरीरलाई कन्ट्रोल गरेर मिलाएर अनि साधनामा सहज होस्, ध्यानमा सहज होस्, यसरी साधना गर्नुपर्छ हजुर। हाम्रो जीवन सादगी जीवन हो, विलासी जीवन होइन। त्यसैले यहाँ यही कुरो भन्यो हेर्नुहोस् त, आत्मभावको दृढ गरेर अहङ्कारादिमा आत्मबुद्धि छोड्नु पर्यो र शरीरबाट भिन्न घटपट उदासीनको प्रसङ्गबाट आएको। उदासीनवत आसीन भनेको उदासीन भएर रहन सिक्ने, यी कुराहरू छन्। अब मैले यो प्रसङ्ग पनि सकाएँ है ध्यान विधि। अब आउँछ आत्मदृष्टिको अलिकति प्रसङ्ग। अब कति मिनट छ? अब 4-5 मिनट जति छ, त्यति हो। आजको समय सकिन लागेछ है। हेर्नुहोस्, अब आयो आत्मदृष्टि। आत्मदृष्टिमा विशुद्धमन्तःकरणं स्वरूपे निवेश साक्षिण्यवबोध मात्रे। आत्मदृष्टि है, यो ध्यान विधि सिकाएँ नि मैले है। शनै शनैर्निश्चलतामुपानयन् पूर्ण समेवानुविलोकयेत् ततः। सबको साक्षी ज्ञान स्वरूप आत्मामा आफ्नो शुद्ध चित्तको लगाएर, कति सजिलो गरी भनेको छ हेर्नुहोस् त। सबको साक्षी ज्ञान स्वरूप आत्मामा आफ्नो शुद्ध चित्तको लगाएर बिस्तारै बिस्तारै निश्चलता प्राप्त भएर अन्त्यमा सर्वत्र आफ्नै परिपूर्ण देख भन्यो है। यो त आत्मदृष्टि हो नि त, आत्मालाई आफू देख्नु भन्ने प्रसङ्ग शीर्षक नै यही छ। सबको साक्षी रूप ज्ञान स्वरूप आत्मामा आफ्नो शुद्ध चित्तको लगाएर बिस्तारै बिस्तारै निश्चलता प्राप्त भएको भएर अन्त्यमा सर्वत्र आफ्नो नै परिपूर्ण देख, आफू नै पूर्ण रूप देख, यो कुरा छ। देहेन्द्रिय प्राण मनोहमादिभिः स्वज्ञान कृप्तैरखिलैरुपाधिभिः विमुक्तमात्मानमखण्डरूपं पूर्णं महाकाशमिवावलोकयते। आफ्नो अज्ञानबाट कल्पित देह, आफ्नो अज्ञानबाट कल्पित देह, इन्द्रिय, प्राण, मन, अहङ्कार। ल हेर्नुहोस् के के भन्यो। आफ्नो अज्ञानबाट कल्पित देह, यो अज्ञानबाट देखिएको देह हो, यो शरीर अज्ञानबाट देखिएको देह हो है, यो बुझ्नु पर्यो यो कुरो। र इन्द्रिय, प्राण, मन, अहङ्कार आदि समस्त उपाधिबाट रहित के छ साक्षी, त्यसमा इन्द्रिय पनि छैन, प्राण पनि छैन, मन पनि छैन, अहङ्कार आदिबाट रहित र अखण्ड आत्माको महाकाशको भाँति सर्वत्र परिपूर्ण देख्ने। महाकाश, महाकाश आकाश परिपूर्ण छ कि छैन? व्यापक छैन त हजुर? यहाँ पनि छ, स्वदेशमा पनि छ, विदेशमा पनि छ, आकाशमा म यहाँ पनि छ, यो आकाश यो मेरो दुईवटा हातको बिचमा पनि छ, यो हातबाट पनि छिर्या छ, यो मोबाइलबाट पनि छिर्या छ, यो किताबबाट पनि छिर्या छ। आत्मा व्यापक छ भने महाकाश जताततै आत्मा व्यापक छ, समान परिपूर्ण देख आत्मा हजुर। अनि आत्मा नभएको ठाउँ कहीँ रहेछ त? आत्मा व्यापक छ भनिन्छ नि त, त्यो आत्मा नभएको कुनै पनि ठाउँ छैन, यही भन्न खोजेँ। त्यही देख। घटकल सुकुल सुल सूची मुख्यै गगनमुपाधि सतैर्विमुक्तमेकं भवति न विविधं तथैव शुद्धं परमहमादि विमुक्तमेकमेव। यो चाहिँ पुष्पिताग्र छन्द रहेछ, हेर्नुहोस् है। घटकल सकुशूल सूची मुख्यै गगनमुपाधि सतैर्विमुक्तिमेकं भवति न विविधं तथैव शुद्धं परमहमादि विमुक्तमेकमेव। जस प्रकार आकाश, घट, कसल, कलश, कुशल, अनाजको कोठा, सूची आदि सैकडौँ उपाधिबाट रहित एक नै रहन्छ, नाना उपाधिको कारण नाना हुँदैन हैन। प्रकार अहङ्कार आदि उपाधिबाट रहित एक शुद्ध नै परमात्मा छ भने जति उपाधि हैन, घट पट या के के कलश हैन, सुई अनेक उपाधि रहित एक नै रहन्छ, नाना उपाधिका कारण नाना रहँदैन। उसै प्रकार अहङ्कार आदि उपाधिबाट रहित एक नै शुद्ध परमात्मा रहन्छ। परमात्मादेखि बाहेक केही नै छैन। हामीले चाहिँ परमात्मा बाहेक अरू अरू देख्यौँ, तर वास्तवमा यहाँ ब्रह्म परमात्मा, किनभने व्यापक हुनुहुन्छ भगवान्देखि यहाँ बिच अरू छैन। हामीले चाहिँ भगवान्देखि बाहेक अरू मात्रै देखेको छ। कारण के त? अज्ञान, उपाधि, उपाधिमा हाम्रो मन छ, उपाधि देखिरहेछौँ। ब्रह्मादि स्तम्भ पर्यन्ता मृषमात्रा उपाधय तत पूर्णं समात्मानं पश्येदेकात्मनाथितं भने ब्रह्मदेखि लिएर तम्म पर्यन्त समस्त उपाधि मिथ्या हो। के भन्यो? ब्रह्मदेखि लिएर तृण पर्यन्त जति छन्, ब्रह्मादेखि लिएर तृण पर्यन्त, ब्रह्मादेखि लिएर सारा समस्त तृण पर्यन्त यावत के हो भने उपाधि हो नि, यो मिथ्या हो, मिथ्या हो। यसले आफ्नो सदा एक रूपबाट स्थित परिपूर्ण आत्मस्वरूप देख्नु पर्यो। जो देखेका छौँ त्यो सबै मिथ्या हो भनेर चिनेर आफ्नो परिपूर्ण स्वरूप आत्मस्वरूपलाई चिन्नुपर्छ भनेर यसरी अति महत्त्वपूर्ण कुरो बतायो हजुर। यो सबै बताउन मैले भ्याइनँ, समय सकियो। अहिलेलाई मैले यति गरेँ है। आत्मदृष्टिको प्रसङ्ग म भोलि पनि बताउँछु, आत्मदृष्टि अलि लामो।